हेलो गाइज, नमस्ते। आज म फेरि सेकेन्ड ह्यान्ड सिटी रिक्साको भिडियो लिएर आइसकेको छु। यसमा चाहिँ लिथियम ब्याट्री लागेको छ। चाहिँ यो बेच्न लाग्नु भएको एउटा दाइले यो जयमाता पाथिभरा सिटी रिक्सा हो। 5वटा ब्याट्री लाग्ने, तर यसमा एउटै लिथियम ब्याट्री लागेको छ। अनि तपाईहरूलाई चाहिए 9811492652मा सम्पर्क गरेर आउन सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। गाडी चाहिँ 4वटा ब्याट्री राख्ने ठाउँमा चाहिँ लिथियम ब्याट्री एउटै लागेको छ। यो चाहिँ 105 एम्पियरको हो। चाहिँ एकचोटि चार्ज गरेपछि 110, 10देखि 15 किलोमिटर 20 किलोमिटर चलिरहेछ एकचोटि चार्ज गरेपछि। यसमा चाहिँ फास्ट चार्जर दिएको छ। यहाँ हेर्नुहोस्, लेखेको छ 60 भोल्ट 105 एम्पियर ब्याट्रीमा। यो चाहिँ इन्डियन कम्पनी हो, एकदम राम्रो क्वालिटीको 105 एम्पियरको। अहिले यसको माइलेज घटेको छैन, 120-25 किलोमिटर चलिरहेछ। यहाँ जयमाता पाथिभरा सिटमा लेखेको छ। यहाँ केबिनहरू हेर्नुहोस्, यसमा केबिनमा लाइट दिएछ, त्यो लाइट पनि अहिले ठिक छ। अगाडिको यहाँ लगाइदिन्छु म मिटरहरू। यहाँ मिटर चाबी अन गर्छु। यहाँ हेर्नुहोस्, चाबी पनि ठिक छ, केही भएको छैन। यहाँ डिजिटल मिटर पनि छ, त्यो ब्याट्रीको लोगोहरू देखाउँछ। यहाँ स्पिड मिटर, यो चाहिँ कति किलोमिटर चलेछ भने 21,259 किलोमिटर मात्रै चलेछ अहिले। यहाँ ब्याट्रीको लोगो, यहाँ हेर्नुहोस् यो डिजिटल मिटर जुन स्मार्ट मिटर दिएको हुन्छ लिथियम ब्याट्रीको साथमा यहाँ लागेको छ। यसमा चाहिँ 74% चार्ज पनि छ। अनि म्युजिक सिस्टम पनि यसमा छ। यहाँ म्युजिक सिस्टममा केही भएको छैन। यहाँ हराइदिन्छु म ब्याक हर्न। यहाँ ब्याक गर्दा केही क्यामेरा पनि अहिले ठिक छ, केही भएको छैन। ब्याक क्यामेरामा हेर्नुहोस्। अनि यसको यहाँ साइडहरू पनि केही भएको छैन। साइड बत्तीहरू सबै जलिरहेछ। हर्न हेर्नुहोस्, यहाँ साइड बत्तीहरू मैले देखाइदिन्छु। यहाँ भएर यहाँ साइड बत्तीहरू हेर्नुहोस् बलिरहेछ। अहिले यसमा केही भएको छैन। यहाँ अगाडिको लाइट पनि हेरिहाल्नुहोस्। यहाँ 3वटा फोकस बलिरहेछ। माथिको चाहिँ तलको पनि दुईवटा बलिरहेछ, एउटा मात्रै बलेको छैन माथिको फोकस। अनि वाइफर पनि ठिक छ। यहाँ हेर्नुहोस्, वाइफर पनि चलाएर हेराइदिएको, वाइफर पनि ठिक छ। यहाँ चाहिँ नम्बर हेर्नुहोस्, नम्बर प्लेट यहाँ लागेको छ। 12-13 नम्बर हो यसको, 13-12 चाहिँ गाडी नम्बर हो लुम्बिनी प्रदेशको। यसमा चाहिँ ग्यास सिसा, यसमा पनि ग्यास सिसा नै हो। फुटेपछि कसैलाई चोटपटक लाग्ने डर छैन यसमा। अनि तपाईँहरूलाई चाहियो भने 9811492652मा सम्पर्क गरेर आउन सक्नुहुन्छ। यहाँ चलाएर पनि हेराइदिन्छु। यहाँ हेर्नुहोस्, केही भएको छैन यसमा, गाडी एकदम कलर छ। यसको प्राइस म तपाईँहरूलाई बताउँछु। यहाँ हेर्नुहोस्, चलाएर पनि हेराइदिएको, एकदम राम्रो चलिरहेछ, केही आवाज छैन, मोटरमा पनि आवाज छैन। यसमा म कन्ट्रोलर पनि हिट हुँदैन। चाहिँ यहाँ डिक्कीहरू पनि दिएको छ, त्यो डिक्कीहरू पनि ठिक छ सबै। यसमा जेगहरू छ, त्यो जेग पनि पाउनुहुन्छ तपाईँहरू। कम्पनीको जे जे सामान दिएछ सबै सामान यसमा पाइन्छ। मैले लिथियम ब्याट्री देखाएँ अनि सबै कुरा यहाँ भइसक्यो। अब यसको बिल बुक चाहिँ 1 सालको भयो। गाडी चाहिँ 1 साल रिन्यू गरेको भएछ, त्यही फेल हुन लागेको टाइम भइसकेको छ। अब 1 सालको चाहिँ बिल बुक फेल हुन्छ, त्यही हो, अरू केही छैन यसमा, अरू सबै ठिक छ। तपाईँहरूलाई चाहियो भने चाहिँ 105 एम्पियरको लिथियम ब्याट्री एउटै लागेको छ। त्यो चाहिँ चाइनिज कम्पनीको लिथियम ब्याट्री हो। चाहिँ यसमा 3 सालको फुल ग्यारेन्टी छ। अहिले 1 साल भएछ यसलाई लिएको, तर त्यो दाई विदेश जान लाग्नुभएको, त्यसैले बेच्न लाग्नुभएको इमर्जेन्सीमा। तपाईँहरूले यो हेर्नुहोस्, यसको कलर पनि अहिले ठिक छ, निलो कलर एकदम दामी कलर छ, केही भएको छैन। माथिको हुड पनि ठिक छ। अनि पर्दाहरू पनि मैले चारतिरैबाट देखाउँछु तपाईँहरूलाई। यहाँ हेर्नुहोस्, पाङ्रामा अहिले पहिल्यैको टायर चाहिँ हो, अहिले टायरमा केही भएको छैन। यो लेग गार्डहरू पनि छ, सबै ठिक छ। यहाँ पछाडिको सोहरू हेर्नुहोस्, यो पर्दाहरू सबै ठिक छ। यो चाहिँ लुम्बिनी प्रदेशको।
गाडी नम्बर हो। यहाँ हेर्नुहोस्, गाडी नम्बर चाहिँ लु 1 पा 001 हा 13 13 12 नम्बर। गाडी नम्बर पनि एकदम ठिक छ। पछाडिको लाइटहरू पनि ठिक छ। यहाँ हेर्नुहोस्, लाइट पनि एकदम ठिक छ, सबै ठिक छ। यहाँ माटी गार्डहरू पनि सबै ठिक छ। यहाँ हेर्नुहोस्, माथिको सबै कलरहरू एकदम दामी नै छ, एकदम क्वालिटी पनि ठिक छ यसको। यहाँ माथि हुड ठिक छ, हेर्नुहोस् माथिको हुड पनि छ। यहाँ चारतिरैबाट मैले देखाइरहेको छु। यहाँ एउटा बकस पनि दिएछ, त्यसमा केही सामानहरू राख्न मिल्छ। अनि अगाडि हेर्नुहोस्, यहाँ डिस्क ब्रेक पनि थियो, त्यो डिस्क ब्रेक पनि अहिले ठिक छ, केही भएछ छैन। यहाँ अगाडिको सोपर यहाँ हेरिहाल्नु, यहाँ वाइफर पनि ठिक छ। माथिको बत्तीहरू अलि यताउता भएछ, त्यही फोकसवाला त्यो चारवटा फोकस छ, त्यो अलि त्यही फुटेको छ, अलिक अरू केही भएको छैन। यहाँ अगाडि साका पनि एकदम ठिक छ। यसमा चाहिँ दुईवटा ब्रेक पाइन्छ, एउटा ह्यान्डमा त्यो डिस्क ब्रेक अनि एउटा खुट्टामा ब्रेक छ। यहाँ हेर्नुहोस्, यो चाहिँ खुट्टामा ब्रेक चाहिँ ब्रेक सु लागेको हुन्छ, 160 एमएमको ब्रेक सु अनि ड्रम 160 एमएमको। अनि यहाँ कन्ट्रोलर, यसमा मोटरमा केही आवाज छैन। यहाँ मोटर हेर्नुहोस्, तल सापटवाला मोटर हो, यहाँ मोटर लागेको छ। यहाँ सापटबाट कनेक्ट भएर सापटमा लागेको छ। यहाँ यो सापटवाला मोटर हो, त यसले लोड धेरै तान्छ। यहाँ कन्ट्रोलर पनि मैले हेराइदिन्छु। यहाँ कन्ट्रोलर यहाँ हेर्नुहोस्, 60 भोल्टको कन्ट्रोलर पनि हो, वाट दिए छैन यसमा। यहाँ तारहरूमा केही भएको छैन, वायरिङ पनि एकदम राम्रो छ। यहाँ मोटर देखाइदिन्छु मैले सापटवाला, यहाँ ड्राइभरको सिटको तल लागेको हुन्छ। यहाँ मोटर हेर्नुहोस्, यो 1200 वाटको यहाँ लेखेको छ, 1200 वाट। यहाँ हेर्नुहोस्, 1200 वाट, यहाँ मोटर 1200 वाट 60 भोल्टको। यो चाहिँ लोड लिन चाहिँ 5 देखि 7 क्विन्टलसम्म लोड लिन्छ। अनि बिलबुक चाहिँ यसमा लागेको, बिलबुक अहिले केही भएको छैन, बिलबुक पनि रिनो लाग्यो भने लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। आफ्नो कमेन्टमा आफ्नो नम्बर, कहाँदेखि भिडियो हेर्नुभएको त्यो नम्बर पनि छोडिदिनु होला। अनि